के तपाईले कहिले कसैको घमण्डले उसलाई विनाशतर्फ लैजाँदै गरेको देख्नु भएको छ? आजको खण्डमा हामी बाइबलको सबैभन्दा हृदयविदारक कथामध्ये एक देख्छौँ, एक छोराले घमण्डले प्रेरित भई र छलकपटले उक्साएर आफ्नै बुवालाई धोका दिएको कथा। यहाँको मुख्य सन्देश अत्यन्त शक्तिशाली छ। घमण्ड र छलकपट प्रायः सँगै मिलेर सम्बन्धहरू नष्ट गर्छन् र विनाशकारी परिणामहरू ल्याउँछन्। तर हामीले यो पनि देख्छौँ कि नम्रता र परमेश्वरप्रतिको विश्वासले हाम्रो सबैभन्दा अन्धकारपूर्ण क्षणहरूमा पनि बल प्रदान गर्छ। कथा अब्शालोमको एक प्रभावशाली वर्णनबाट सुरु हुन्छ। पवित्र शास्त्रले भन्छ कि ऊ सम्पूर्ण इस्राएलमा सबैभन्दा सुन्दर मानिस थियो, टाउकोदेखि खुट्टासम्म कुनै दाग धब्बा थिएन। उसको कपाल यति बाक्लो र भव्य थियो कि हरेक वर्ष काट्दा त्यसको तौल 5 पाउन्ड पुग्थ्यो। तर यो शारीरिक सुन्दरताले उसको आत्मामा केही कुरूप कुरा पोषित गरिरहेको जस्तो देखिन्थ्यो। घमण्ड। अब्शालोमको घमण्ड कसरी छलकपटसँग हातेमालो गर्छ हेर्नुहोस्। ऊ सहरको ढोकामा बसेर आफूलाई दयालु अबुवाको रूपमा प्रस्तुत गर्छ। जब मानिसहरू गुनासो लिएर आउँछन्, उनी उनीहरूप्रति सहानुभूति राख्छन् र सुझाव दिन्छन् कि उनको बुबाको वर्तमान प्रणालीले उनीहरूलाई असफल बनाइरहेको छ। काश म न्यायाधीश हुन्थे, ऊ भन्छ, जसले उसलाई उनीहरूको समस्याको समाधान आफूसँगै भएको देखाउने बनाउँछ। 4 वर्षसम्म उसले योजनाबद्ध रूपमा भनौँ इस्राएली मानिसहरूको मन जित्दै गयो। त्यसपछि आउँछ अन्तिम विश्वासघात। धार्मिक समर्पणको आवरण प्रयोग गर्दै परमप्रभुको निम्ति भाकल पूरा गर्नलाई अब्शालोम हेब्रोन जान्छ र आफूलाई राजा घोषणा गर्छ। षड्यन्त्र दिन प्रतिदिन बलियो बन्दै जान्छ जबसम्म दाऊदले त्यो विनाशकारी खबर पाउँदैनन्। इस्राएली मानिसहरूको मन अब्शालोमतर्फ छ। तर यहीँबाट कथा एक अद्भुत मोड लिन्छ। यो सङ्कटमा दाऊदको प्रतिक्रिया उसले अतीतका असफलताबाट सिकेर विनम्र र रूपान्तरण भएको हृदय देखाउँछ। घमण्ड वा रिसले प्रतिक्रिया जनाउने सट्टा उनले यरूशलेमबाट भाग्छन्, जैतुन डाँडो चढ्दै गर्दा रोइरहेका हुन्छन्, टाउको ढाकिएको र नाङ्गो खुट्टाले हिँडेर गए, गहिरो शोक र नम्रताको सङ्केत गर्दै। हामीलाई थाहा छ कि विनम्रताले परमेश्वरको अनुग्रह ल्याउँछ, जबकि घमण्डले परमेश्वरको विरोध ल्याउँछ। याकूब 4:6 लेखिएको छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। साँचो नेतृत्व आत्मप्रचार होइन, परमेश्वरप्रति समर्पणद्वारा चिनिन्छ। यी अध्यायहरूमा दाऊदको प्रतिक्रिया, विशेष गरी भजन 3 देखिएझैँ दबावमा रहेको विश्वासको उदाहरण हो। आफ्नै नजिकका मानिसहरूबाट धोका पाए पनि उनको आश्रय परमेश्वरमै रहन्छ। उहाँ लेख्छन्, तर हे प्रभु, तपाई मेरो चारैतिरको ढाल हुनुहुन्छ, मेरो महिमा, मेरो टाउको उचाल्ने उहाँ नै हुनुहुन्छ। भजन सङ्ग्रह 33। आफ्नै शक्तिमा भर पर्नुको सट्टा दाऊदले छुटकाराको लागि परमेश्वरलाई हेर्छन्। सङ्कट वा धोका भोग्दा परमेश्वरको सुरक्षा र सार्वभौमिकतामा भरोसा राख्नुहोस्। परिस्थितिहरू निराशाजनक देखिए पनि परमेश्वरमा विश्वास राख्नेहरूका लागि उहाँ सधैँ ढाल बनिरहनुहुन्छ। दाऊदका वर्तमान समस्याहरू आंशिक रूपमा बेतसेबासँगको पाप र परमेश्वरले भविष्यवाणी गर्नुभएका परिणामहरूको परिणाम हुन्। दोस्रो शमूएल 12 पद 10-12। तर दाऊदको हृदय पश्चात्तापी र परमेश्वरको अनुशासनप्रति समर्पित रहन्छ। यो कुरा दोस्रो शमूएल 16 पद 10-12 मा सिमीले गरेको श्रापलाई उनले जसरी सामना गर्छन् त्यसबाट स्पष्ट हुन्छ। सायद ती गालीहरू परमेश्वरको इच्छा हुन सक्छन् भनेर स्वीकार गर्नु। परमेश्वरको अनुशासन सुधारको लागि हो, विनाशको लागि होइन। पश्चात्तापी हृदयले परमेश्वरको अनुशासनको विरोध गर्दैन, बरु यसलाई आत्मविकास र पुनर्स्थापनाको माध्यमको रूपमा स्वीकार गर्छ। हिब्रू 12:6 लेखिएको छ, प्रभुले जसलाई प्रेम गर्नुहुन्छ उहाँले तिनीहरूलाई अनुशासित गर्नुहुन्छ।
यस कथामा समावेश गरिएका तीन भजनहरूले सङ्कटको समयमा दाऊदको हृदयमा के भइरहेको थियो भन्ने झलक दिन्छन्। भजन 41मा उनले विश्वासघातको पीडा स्वीकार गर्छन्, त्यो पनि नजिकका साथीहरूबाट। र भजन 3मा हजारौं शत्रुहरूले उनलाई घेरेको अवस्थामा पनि परमेश्वरप्रति उनको अटल विश्वास देखिन्छ, जसलाई उनले आफ्नो ढालको रूपमा स्वीकार गरेका छन्। र भजन 7मा हामी देख्छौँ कि उनी परमेश्वरद्वारा परीक्षण हुन तयार छन्, साथै उनलाई यो विश्वास छ कि प्रभुले न्याय गर्नुहुनेछ। सिमीबाट गाली र अपमानको बीचमा पनि दाऊदले अद्भुत नम्रता देखाउँछन्। जब उनका सैन्य कमान्डरले शमैयालाई मार्न चाहन्छन्, दाऊदले जवाफ दिन्छन्, उसले मलाई सराप्दैछ, तर सायद परमप्रभुले मलाई सराप्नु उसलाई भन्नुभएको होला। कसले परमप्रभुलाई उहाँले गर्नुभएको विषयमा प्रश्न गर्न सक्छ र? तिमीहरू किन यस्तो गर्दैछौ? तपाईले देख्न सक्नुहुन्छ, दाऊदले आफ्नो पीडामा पनि परमेश्वरको हात देख्छन् र उहाँमाथि न्यायको लागि भरोसा गर्छन्। अब हामीले यी सत्यहरूलाई आजको जीवनमा कसरी लागू गर्न सक्छौँ? म तपाईलाई केही यस्ता सत्यहरू दिन चाहन्छु जुन तपाईले यस्ता परिस्थितिहरूको सामना गर्दा तपाईलाई मद्दत गर्नेछन्। आजको लागि हाम्रो प्रयोग यही छ। स्मरण गर्नुहोस् कि हाम्रा अधिकांश लडाईँहरू बहिरो रूपमा आत्मिक हुन्छन्। यदि हामी अनुग्रहको पक्षमा रहन चाहन्छौँ भने हामीले आफूलाई नम्रताले ढाक्नै पर्छ। सधैँ सम्झनुहोस् कि परमेश्वरले नम्रलाई उचाल्नुहुन्छ। यदि हामी हारको पक्षमा रहन चाहन्छौँ भने हामीले आफ्नो हृदयलाई घमण्डले सजाउनेछौँ। तपाईले बाइबलको त्यो सत्य सिक्नुहुनेछ कि घमण्ड पतनको अगाडि आउँछ। त्यसैले जब तपाई युद्धको सामना गर्नुहुन्छ, परमेश्वरलाई तपाईको हृदय जाँच्नको लागि बिन्ती गर्नुहोस्। प्रार्थना गर्नुहोस् कि उहाँले तपाईलाई नम्र आत्मा दिनुहोस्। उहाँसँग दाऊदको जस्तै हृदय र मनोवृत्ति माग्नुहोस्। अनि सम्झनुहोस् कि कुनै पनि पद, शक्ति वा सुन्दरताले हामीलाई घमण्डको विनाशकारी शक्तिबाट जोगाउन सक्दैन। र कहिल्यै नबिर्सनुहोस् कि नम्रता र परमेश्वरप्रतिको विश्वासले हामीलाई गहिरो विश्वासघातहरूमा पनि टिकाइराख्न सक्छ। चयन हाम्रो हातमा छ। के हामी अब्शालोम जस्तै घमण्डको बाटो हिँड्नेछौँ वा दाऊद जस्तै नम्रता र विश्वासको बाटो रोज्नेछौँ? म त तपाईको बारेमा त जान्दिनँ, तर म चाहिँ नम्रताको बाटो हिँड्न चाहन्छु।